हेलो साथीहरू, धेरै दिनपछि आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु है। अब गाडी चाहिँ लोड भइसकेको छ। अब गाडी चाहिँ हिजै राति लोड भएको है, अनि लोड गरेर म चाहिँ यतैतिर सुतेको थिएँ। अब चाहिँ हिँड्नुपर्छ है, खानासाना पनि खाइयो। अब आज चाहिँ म अल नमाजतिर जाँदैछु है। अब यहाँबाट अल नमाज चाहिँ करिब 200 किलोमिटर जति छ है। अब आजको चाहिँ लोकल ट्रिप हो है। अब यहाँबाट अब 200 किलोमिटर भए पनि एकदमै टाइम लाग्छ है। अब करिब करिब 4 घन्टा भन्दा नि धेरै लाग्छ होला है। अब बेलुका खाली गरेर फेरि यतै आउनेछु है, अनि बेलुका फेरि लोड हुनेछ यतैतिर। अब बाटोतिर के कस्तो हुन्छ तपाईँलाई देखाउँदै जानेछु है। साथीहरू, आजको भिडियो रमाइलो हुनेछ, पुरा हेर्नु होला होइन। एकदम पहाडी एरिया छ है। अब है, अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है।
साथीहरू, ए लोड गरेर यहाँ बसिएको छ है। हिजो लोड अब गाडी चाहिँ हिजो लोड भयो। अब हिजो लोड गरेर यहीँ सुत्यो, अनि अब चाहिँ हिँड्ने। ए यो चाहिँ सबै हाम्रै कम्पनी गाडीहरू हो है। यो चाहिँ भर्खरै खाली गर्यो। अनि यो गाडी चाहिँ मोबाइल जाँदैछ भने म चाहिँ अल नमाजतिर जाँदैछु है। सबै गाडी अलग अलगै जाँदैछौँ। अब जान त सँगै जाने हो, अब उता मोबाइलतिरबाट छुट्टिने हो है। म चाहिँ नमाजतिर जान्छु भने हुन्छ। यो गाडी चाहिँ मोबाइलतिर जान्छ है। यो चाहिँ पन्जाबीको गाडी हो है। अब यसको चाहिँ भर्खरै खाली भएर बसेछ। यो चाहिँ बेलुकामा लोड हुन्छ होला। ए अब यस्तो छ है गाडी चाहिँ, यहाँ यो लोड गरेको है। यस्तै छ साथीहरू होइन।
अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन साथीहरू, यस्तै छ है। अब चाहिँ बिन्दास पारेर हिँडिन्छ है साथीहरू। आज चाहिँ एउटा ब्रान्चको मात्र छ है, अब धेरै छैन, एउटा ब्रान्चमा मात्र खाली गर्ने हो। जे होस् बिन्दास पारेर हिँडिन्छ होइन त साथीहरू। अब यस्तै छ है। अब भिडियो बनाउने खासै टाइमै मिल्दैन क्या साथीहरू। अब फ्री भयो कि अब सुत्नेले हतार हुन्छ होइन, त्यही भएर चाहिँ भिडियो चाहिँ आएको छैन है। अब आजको भिडियो चाहिँ करिब 10-15 मिनटको हुनेछ होइन। अब भिडियो चाहिँ पुरा हेर्नु होला है। अहिले चाहिँ बिहानको 11 बजेको छ है। अहिले चाहिँ म यो आबा सिटीमा हिँड्दैछु। अब यहाँ चाहिँ 70सम्म हिँड्न पाउँछ। अब 70 स्पिडसम्म यहाँ चाहिँ क्यामेराले हान्दैन, देख्न सक्नुहुन्छ। यहाँ अगाडि पनि 70 स्पिड छ है, यहाँ देख्न सक्नुहुन्छ, क्यामेरा पनि छ, देख्न सक्नुहुन्छ यहाँको पुल है। अब चाहिँ यहाँबाट राइट हान्नुपर्ने हुन्छ है। यहाँबाट सर्भिस रोडतिर लाग्नुपर्ने हुन्छ राइट हानेर है। उकालो चाहिँ यतातिर लास्टै छ क्या। यो चाहिँ गोल राउन्ड हो है साथीहरू, यो अगाडि गोल राउन्ड हो होइन। अब यो गोल राउन्डबाट ब्रेकर छ कि। अब यो गोल राउन्ड चाहिँ सर र घुम्ने हो होइन, यसरी घुम्ने हो है साथीहरू। यहाँबाट फेरि अनि राइट हान्नुपर्ने हुन्छ होइन, यसरी। अब फेरि अगाडि गोल राउन्ड आउँछ है। अब त्यो गोल राउन्ड पनि घुमेर अनि सिधै जाने हो। अब फेरि यो गोल राउन्ड हो है। अब पहिला चाहिँ यहाँ एकदमै खाल्टो थियो क्या साथीहरू, अहिले चाहिँ पुरेर दामी बनाएको छ क्या यहाँ। यहाँबाट करिब 130 किलोमिटर छ अल नमाज पुग्नलाई है। अब धेरै छैन, अब 130 किलोमिटर भए पनि तर लास्टै टाइम लाग्छ क्या यतातिर, उकालो ओह्रालो उकालो ओह्रालो छ नि त। अब तपाईँहरू अब यहाँबाट राइट हानेर जानुभयो भने चाहिँ मोबाइल हुँदै जिजानतिर जान सकिन्छ है साथीहरू। यो गाडीहरू देख्न सक्नुहुन्छ होइन, यिनीहरू चाहिँ सबै मोबाइल हुँदै जिजानतिर जाँदैछ है। म चाहिँ यहाँबाट सिधाको सिधा जानेछु, सिधाको सिधा अल नमाजतिर पुग्नेछु है साथीहरू। दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, ठ्याक्कै अल नमाज गएर ठ्याक्कै रोडको छेउमै छ खाली गर्ने ठाउँ पनि। अब यहाँबाट चाहिँ रियादबाट आउने गाडीहरू चाहिँ यहाँबाट आउँछ है साथीहरू। यताबाट आउँछ रियादबाट आउने गाडीहरू है। जति पनि रियादबाट आउँछन् है, अब यहीँबाट आउने हो। अनि यहाँ अगाडिबाट यहाँ युटर्न गरेर जाने हो तिनीहरू है।
चाहिँ म यता भिसातिरबाट बनाएको थिएँ नि त भिडियो, अनि यतातिर चाहिँ मैले भिडियो बनाउन पाएको थिएन क्या साथीहरू होइन। अनि त्यही भएर चाहिँ यतातिरबाट पनि भिडियो बनाइदेऊ नि त भनेर चाहिँ मैले चाहिँ भिडियो बनाउन स्टार्ट गरेको हो है साथीहरू। आज चाहिँ छोटो मिठो भिडियो बनाउने छु है, करिब 10-15 मिनटको आजको भिडियो हुनेछ। यहाँको भ्यू हेर्नु न आकाशमा यस्तो दामी देखेछ नि होइन साथीहरू। यतातिर उकालो सुरु भयो, आफ्नो गाडीले तान्दैन होइन, 6-7 6-7 गियरमा तान्ने हो यतातिर है। हेर्नु यो बाटो देख्नु भएको छ हो, उता जाने यो माथि, यो माथि जाने है म चाहिँ। हेर्नु न हरियाली छ होइन, कति आनन्दको बाटो छ क्या यता, हिँड्नलाई छुट्टै मजा आउँछ क्या हेर्नु न होइन त साथीहरू, दामी छ नि होइन बाटोहरू। ल हेर्नुहोस् त यहाँको, म चाहिँ उहाँ चुचुरामा जाने हो, हो यहाँ चुचुरामा जाने हो म चाहिँ है साथीहरू, यो माथि चुचुरामा जाने हो। ल है साथीहरू पानी पर्न लाग्यो है यतातिर चाहिँ, यस्तो छ है साथीहरू। ब्रेकर नभइदियोस् बाटोमा है, ओह्रालोमा त दौडाइयो होइन साथीहरू, ब्रेकर भइदियो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या। पानी चाहिँ बिसाएछ है, फेरि तल ब्रेकर राख्यो भने त अलिकति च्याउै हुन्छ होइन साथीहरू, त्यही भएर अलिक बिस्तारै हिँड्नुपर्छ। ब्रेकर नराखेको भए त खासै फरक पर्थेन क्या यहाँ हिँड्नलाई, फेरि तल फेरि ब्रेकर राखिदियो भने लास्टै झ्याउ हुन्छ क्या साथीहरू। यो फेरि ठुलो ओह्रालो छ क्या, यो फेरि लास्टै ठुलो ओह्रालो छ होइन। हेर्नु न अब यस्तो ब्रेकर राखिदिएको हुन्छ क्या साथीहरू, त्यही भएर अलिकति झ्याउ हुन्छ क्या स्पिडमा हिँड्नलाई, त्यो बिस्तारै हिँड्नुपर्छ क्या। म चाहिँ यता जाने हो है, हेर्न सक्नुहुन्छ यता जाने म चाहिँ। यस्तो ठाउँ ठाउँमा ब्रेकर राखेको हुन्छ होइन, साह्रै गाह्रो क्या साथीहरू, के गर्नु साथीहरू, यस्तै गाह्रो छ है। फेरि कता आएर फेरि ब्रेकर आउने हो कि भन्ने डर, यही ब्रेकरले झ्याउ गर्छ, अरू त सबै ठिकै छ क्या यतातिर। यस्तो छ है साथीहरू ओह्रालो यहाँको, हेर्न सक्नुहुन्छ। उता चाहिँ ठुलो गाउँ छ है, हेर्नु न यहाँ चाहिँ ओह्रालो फेरि लास्टै ओह्रालो छ है। फेरि कहाँको सहर आयो भने त साथीहरू। अब तपाईँहरू यो सिधै जानुभयो भने चाहिँ सप्तअलिया हुँदै अनि भिसा, अनि भिसा हुँदै रियाद अनि जेतातिर पनि जान सक्नुहुन्छ है भिसाबाट। अनि तपाईँहरू अनि सप्तअलियाबाट अनि भिसा, अब सप्तअलियाबाट फेरि बाटो छुट्टेछ होइन, अब सप्तअलियाबाट फेरि अल्बातिर पनि जान सक्नुहुन्छ होइन। अब यदि तपाईँहरू अब भिसातिर जाँदै हुनुहुन्छ भने सप्तअलियाबाट सिधा सिधा जाने हो होइन, अनि सप्तअलियाबाट सिधा सिधा भिसा, अनि भिसा हुँदै अनि रियाद पनि जान सक्नुहुन्छ होइन, अनि फेरि भिसाबाटै अनि जेतातिर पनि जान सकिन्छ है साथीहरू। अनि तपाईँहरू चाहिँ अल्बा, मन्तक अनि बिल्जुरासी जानलाई चाहिँ यो सप्तअलियाको गोल राउन्डबाट त्यहाँ सप्ताहलियाको गोल राउन्डबाट लेफ्ट हानेर जानुभयो भने चाहिँ तपाईँहरू अल्बाहा, मन्दक, बिलजुरासी जान सकिन्छ है साथीहरू। त्यताबाट पनि जेद्दातिर जान सकिन्छ होइन। अब त्यही हो है साथीहरू। अब चाहिँ खाली गर्ने ठाउँ पुग्न लाग्यो। करिब अब 5 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई, अब धेरै छैन खाली गर्ने ठाउँ पुग्नलाई है। आउँदाखेरि चाहिँ यताबाट सिधै सिधै पर्छ होइन साथीहरू, जाँदाखेरि चाहिँ यताबाट घुमेर जानुपर्ने क्या। हेर्नु न, अब यताबाट घुमेर जानुपर्ने क्या यो बाटो। यो बाटो घुमेर फेरि उतै निक्लिन्छ क्या साथीहरू। निक्लिने फेरि त्यही हाइवेमा हो है, फेरि अगाडि जोडिन्छ ठ्याक्कै। अल नमास आयो साथीहरू होइन। अब यसरी नहेरिकन हिँड्छन् होइन, गाह्रो छ नि हौ साथीहरू। मेरो गाडीले फेरि साइरन दियो भने फेरि खत्रै साइरन दिन्छ, फेरि उहीँ के उहीँ पार्छ मान्छे नै। अब सिटीहरूको भिडियो चाहिँ त्यति बनाउनै मिल्दैन क्या साथीहरू, अब मान्छे नै मान्छे हिँडिरहेको हुन्छ होइन, अब त्यही भएर अनि बनाउनै मिल्दैन क्या। अब थाहै छ होइन, यहाँ अब कसैको फेस आए पनि अलिकति गाह्रै हुन्छ भनेर है। त्यही भएर चाहिँ मैले सिटीहरूमा खासै भिडियोहरू बनाउँदिनँ, गाह्रो हुने काम चाहिँ किन गर्नु होइन साथीहरू, के के हो साथीहरू, आफूलाई गाह्रो हुने काम त गर्नु भएन नि होइन। अब अरूको देशमा आइएछ है, अब जता पाए त्यतै अब भिडियो बनाउनु कुरा त भएन नि होइन। अब यहाँको नियम कानुन अनुसार त चल्नु पर्यो नि त होइन साथीहरू। म चाहिँ यहाँ खाली गर्ने है साथीहरू, यहाँ जाने म चाहिँ खाली गर्नलाई, त्यहाँ अगाडिबाट यसरी जाने हो। अस्ति पनि यहाँ आएको थिएँ नि त म त होइन, अस्ति पनि भिडियो त बनाएको थिएँ तर त्यसरी बनाएको त थिएन। यो चाहिँ सप्ताहतिर जाँदैछ कि अब बिलजुरासी मन्द कता जाँदैछ। अब म चाहिँ यहाँ उकालो उक्लेर जानेछु है, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट जानेछु, यहाँ पछाडि जानेछु। अब यतातिर चाहिँ मार्केटको पार्किङ हो क्या साथीहरू। हेर्नु न, यहाँ चाहिँ सानो त्यो राखेको हुन्छ क्या। अब यहाँ अब त्यसलाई हटाउनु पर्ने हुन्छ है, कस्तो ठाउँमा राखिदिएछ क्या हेर्नु न। अब त्यसलाई हटाएर आउनु पर्यो साथीहरू। पछाडि कच्चा कुचुक पार्थ्यो भन्दा होइन गाह्रो भइगयो नि होइन, त्यो सामान बोक्नेहरू हो क्या साथीहरू। अब यस्तो यस्तो ठाउँमा खाली गर्नुपर्छ नि त साथीहरू। निक्लिँदाखेरि फेरि यहीबाट निक्लिने हो, फेरि यहाँबाट निक्लिने हो। अहिले चाहिँ यता सटाएर ब्याक गर्नुपर्ने हुन्छ। यो फेरि एकचोटि फेरि मिल्दै मिल्दैन के साथीहरू। सिसा फेरि लास्टै फोहोर भएको रहेछ, सटाउनु पर्ने हुन्छ होइन। अब बल्ल मिल्छ साथीहरू। अब फेरि यता सटायो भने अब एकैचोटि लाग्छ। अब यस्तो छ क्या साथीहरू, अब के गर्नु, अब साङ्ग्रो ठाउँ होइन, मिलाइहाल्नु पर्यो है। अब हेर्ने मान्छे पनि हुँदैन होइन। अगाडि पनि फेरि साङ्ग्रो ठाउँ छ क्या, त्यही भएर ब्याक गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ क्या। सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँ चाहिँ यस्तो साङ्ग्रो हुन्छ अनि छेउ हुन्छ क्या साथीहरू खाली गर्ने ठाउँ।
चाहिँ गाडी पनि लगाइयो होइन। अब चाहिँ यो पेपर दिएर आउनु पर्ने हुन्छ साथीहरू है, अब खाली गर्नलाई होइन। अब मैले चाहिँ यहाँ खाली गर्ने ठाउँमा लगाइसकेको छु है साथीहरू। अब चाहिँ यहाँ खाली गरेर अनि फेरि अनि म यो अबा खमिसतिर जानेछु, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ रम्मामा लगाइसकेको छु है, यहाँ बन्द छ। अब उताबाट जानुपर्ने हुन्छ है। यसरी चाहिँ अब सिधाको सिधा आइसी ठ्याक्कै लगाइहाल्छ।